हेलो, नमस्ते, नमस्कार सम्पूर्णमा। फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र यतिखेर म छु सिन्धुलीबाट चकमकतिर जाँदै गर्दाखेरि चाहिँ यो तिनतलेको डाँडाबाट चाहिँ हामी ओह्रालो लागिरहेछौँ। एकजना भाइ पनि छ यतापट्टि मसँगै आएको काठमाडौँबाट। अनि हामी चाहिँ हिजो सिन्धुली बास बसेर आज चाहिँ हामी चकमकेतिर जाँदैछौँ। राति सिन्धुलीमै बस्यो। आज दिउँसो लगभग लगभग 12 बजीतिर बस हिँड्यो त्यहाँबाट सिन्धुलीबाट। र अहिले यहाँ तिनतलेको ओह्रालो लागिरहेछौँ। अनि अब आजको भ्लग सकेसम्म चाहिँ चकमके बजारसम्मकै ल्याउने कोसिस गर्नेछु। बाटोहरू, रोडहरू के कस्तो भयो त्यसको बारेमा सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछु। हजुरहरू नयाँ हुनुहुन्छ, नयाँ भर्खरै च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, जन्मभूमि भ्लग युट्युब च्यानललाई, र मेरो च्यानलमा जोडिएर मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। यतिखेर म ठ्याक्कै तिनतलेको यो गाउँमा आइपुग्न लागिसकेको छु। तिनतलेको तिनवटा घुम्ती कटेर भन्दा पनि हुन्छ, गाउँमा आइपुगिसकेको छु। र यहाँ प्यासेन्जरहरू पनि लगभग लगभग थुप्रै हुनुहुन्छ बसमा। म पनि धेरै वर्षपछि सार्वजनिक यातायातमा चाहिँ बसमा चाहिँ म यात्रा गरिरहेको छु भन्दा पनि हुन्छ, किनभने म एक्सप्रेस काठमाडौँको बसहरूमा चाहिँ म प्रायः हिँडिराखेको हुन्छु। अब बाइकमा अब कहिलेकाहीँ बाइकमा हिँड्दा हिँड्दा थाकेर अथवा अब कुनै समस्याले गर्दाखेरि पनि बसमा हिँड्नुपर्ने हुन्छ होइन, नत्र लोकल बसहरूमा प्रायः हिँडिँदैन थियो। बिहान पनि चाँडै जानुपर्ने, तर आज ढिलो आयो बस। अब 11:30 बजी भनेको लगभग 12 बजीभन्दा पछाडि नै छुटेको। ल अब अन्तिम अन्तिम घुम्तीतिर आइसक्यौँ हामी। कमलामाई नगरपालिका र तिनपाटन गाउँपालिकाको सिमानामा आइपुग्यौँ। यहाँ तलको पुल चाहिँ यो हाम्रो जिर्गा खोलाको पुल हो होइन। अनि उता पुल क्रस गर्ने बित्तिकै, पुल कट्ने बित्तिकै चाहिँ हाम्रो उता तिनपाटन गाउँपालिका सुरु भइहाल्छ होइन। फाइनली अब हामी यो घुम्ती कटियो र अगाडिपट्टि एउटा पसल देखिरहनु भएको छ हजुरहरूले। यो चाहिँ कमलामाई नगरपालिकाको अन्तिम पसल भन्दा पनि हुन्छ। यहाँबाट अगाडि चाहिँ यो जिर्गा खोलाको पुल हो यो चाहिँ। म अलि बिचतिर छु, बसको सिटमा, बिचतिरको सिटमा बसिरहेको छु, त्यही भएर अगाडिको पुरा भ्यू आउँदैन, त्यही भएर माफ गर्नु होला होइन। ल अब झार्लाङटार भन्ने ठाउँमा प्रवेश गरियो र हामी तिनपाटन गाउँपालिका पनि प्रवेश गरिसकिएको छ। अब अगाडिपट्टि झार्लाङटारको एउटा गाउँ छ, वरतिर परतिर राम्रो फाँटहरू छ। हुन त अब कतिपय साथीहरू सिन्धुली, चकमके अथवा बेलघारी, भीमस्थान, उता तिलपुङ, आमबटीतिरको साथीहरू सबैलाई त थाहै छ यो बाटोको बारेमा। र एकछिन यहाँ बस रोकेको छ, प्यासेन्जरहरू चढ्नका लागि आउँदै हुनुहुन्छ। एकैछिन यहाँ वेट गर्छ होला, त्यसपछि फेरि हामी कन्टिन्यू अगाडि बढ्नेछौँ। सकेसम्म तपाईँहरूलाई आजको भ्लगमा चाहिँ सम्पूर्ण जानकारी के कस्तो छ बाटोहरू होइन, सकेसम्म सम्पूर्ण देखाउने कोसिस गर्नेछु। त्योहरू गिटीहरू पनि राखिएको रहेछ। उता अगाडिपट्टि पनि देख्न सक्नुहुन्छ, यो भित्र गाउँतिर जाने बाटो पनि सानो बाटो चिटिक्क पारेर पिच गरिएको रहेछ। अनि यता गाउँतिर जाने, यता दाहिनेतिर जाने गाउँ झार्लाङटारबाट खै के गाउँ पर्छ, त्यता जाने पनि बाटो अहिले पिचको लागि काम भइरहेछ भन्ने सुनेको, त्यहाँ देखि पनि रहेछ। र हामी यता जोगे साइडतिर ओह्रालो लाग्यौँ। बाटो चाहिँ एकदम सुन्दर छ है, चकमके सिन्धुलीको बाटो लगभग लगभग काठमाडौँ बिपी हाइवे जत्रै बाटो छ, अझ त्योभन्दा पनि ठुलो बाटो छ। ठाउँ ठाउँमा चाहिँ पिच गर्न बाँकी छ। हाम्रो यो हिले भन्ज्याङ भन्छ के भन्छ, यो जुन थरहरीबाट उता कटेपछि र अनि त्यो बुक्का खोलाको पुलदेखि चाहिँ, बुक्का खोलादेखि चाहिँ अफरोड छ बाटो, र यतापट्टि आएपछि सबै पिचै छ बाटो। यहाँ देख्न सक्नुहुन्छ। अब हामी जोगे नजिकै भन्दा पनि हुन्छ, यतातिर आइपुगिसक्यौँ। हुन चाहिँ जोगेको गाउँ अलिकति परै पर्छ, यसलाई पनि जोगे नै बोल्दो रहेछ। यतिखेर हरियाली धानको बिउहरू राखिएको छ। खोला पनि सानो सानो भए पनि जस रसिलै छ आजकल, त्यस्तो धेरै पानी पनि परेको छैन यसपालि चाहिँ। लगभग अब असारको बेला हो होइन, पानी अलि एकदम कम परेको छ भन्दा पनि हुन्छ असारमा चाहिँ। योभन्दा अगाडि चाहिँ बरु पानी ठुलै परिराखेको थियो। धेरै बकबक बकबक बोल्यो भनेर चाहिँ माइन्ड नगर्नु होला, किनभने म बोलेरै अब यसमा बोलेरै भ्लग बनाउन चाहन्छु। यसमा चाहिँ थोरै हल्का म ब्याकग्राउन्ड म्युजिक पनि राखिदिन्छु थोरै थोरै होइन। अब सबै कुराहरू बोलेर भनेको जस्तो सजिलो हुन्न, त्यही भएर छोटो मिठो भ्लग पनि धेरै लामो बनाउँदिनँ, छोटो मिठो बनाएर लिएर आउने कोसिस गर्नेछु। तर अब तपाईँहरूले पनि माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला। जन्मभूमि भ्लग युट्युब च्यानललाई फलो गर्नुभएको, के अरे सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र मेरो फेसबुक पेज अम्बर परियारलाई पनि फलो गरिदिनु होला। फलो गर्नुभएको छैन भने भिडियो हेर्दै हुनुहुन्छ भने त्यहाँबाट पनि हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला।
सानो बाटो छ, घुम्तीमा अटोहरू आइरहेको छ। एकदम केयरफुली ड्राइभिङ गर्नुपर्ने हुन्छ। हामी पनि यो बाटो अब बाइक ड्राइभ गर्दाखेरि चाहिँ, बाइक राइड गर्दाखेरि चाहिँ एकदमै संयम भएर बिस्तारै ठिक्क तरिकाले गर्नुपर्ने हुन्छ, ड्राइभ गर्नुपर्ने हुन्छ। र अब हामी ठ्याक्कै यो यहाँ त धान पनि पाक्न बाँकी रहेछ ठाउँ ठाउँमा थोरै थोरै। र अब यो जोगेको ठ्याक्कै यो पुल नजिक आइसक्यो, गाउँमा भनौँ न, गाउँ कटेर अब जङ्गलतिर लाग्ने बेला हुन लाग्यो। र यो भिडियो त्यति राम्रोसँग नबनेको पनि हुनसक्छ साथीहरू, माइन्ड नगरिदिनु होला, हेरेर उ गरिदिनु होला, किनभने बाइकमा जस्तो हुँदैन, बाइकमा हुँदा खुल्ला हुन्छ, अगाडि हेलमेटमा क्यामेरा राखेर मजाले कुरा गर्दै गर्दै हिँड्न पाइन्छ भनेदेखि यसमा चाहिँ अलिकति गाह्रो हुन्छ। ल अब चाहिँ हामी यतिखेर जोगेको स्कुल नजिकै आइपुगिसकेको छौँ। यहाँ पछाडिपट्टि स्कुल देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यो जोगेको स्कुल हो र अगाडिपट्टि जङ्गल साइडतिर हामी लाग्दैछौँ। मैना भन्ज्याङ कि खोइ के भन्छ क्यारे यसलाई चाहिँ। बसमा छौँ, थुप्रै छौँ मान्छे, लगभग प्याक प्याक चाहिँ छैन, तर सिट चाहिँ प्याक भएको छ, सिट चाहिँ फुल भएको छ। अब चाहिँ हामी भीमस्थानको स्कुल नजिकै कटेर यतापट्टि आइसक्यौँ। यता कुखुरा फार्मतिर जाने बाटोतिर, भीमस्थान जाने गेट कटेर यतापट्टि कुखुरा फार्म अथवा यता के अरे भीमस्थान चौतारातिर कदमीतिर जाने बाटोतिर आइसक्यौँ हामी। अलिकति पर उताबाट बस पनि आउँदो रहेछ। यहाँनिर बस बिस्तारै बिस्तारै आइरहेछ। यहाँ गफ गर्दै हुनुहुन्छ एकछिन यहाँ गुरुजीहरू। र उतापट्टि बस कट्यो, चकमकेबाट आएको बस होला यो, सायद 11:30 बजेको बस हुनुपर्छ। यहाँ आइसक्यो। यहाँबाट चाहिँ भीमस्थानको स्कुलहरू राम्रो देखिरहेको छ है। अनि पारिपट्टि चाहिँ त्यति मौसम क्लियर छैन। अनि अगाडिपट्टि कुखुरा फार्मतिर पनि यहाँबाट क्लियर देख्न सक्नुहुन्छ। अब हामी कुखुरा फार्मतर्फ अगाडि बढ्दैछौँ बिस्तारै बिस्तारै। हाम्रो गुरुजीको कुदाइ फेरि रफ्तार फेरि एकदमै कछुवा गतिमा छ कि, बिस्तारैसँगले आनन्दले कुदाउनु भएको छ। के गर्ने अब, उहाँको हातमा स्टेरिङ छ होइन, तर सेफ्टी छ, एकदम राम्रो तरिकाले कुदाउनु भएको छ, ठिक छ होइन। हामी ठ्याक्कै यतिखेर चाहिँ कुखुरा फार्म भन्ने ठाउँमा आइपुगिसक्यौँ। खास गरी पहिला चाहिँ यसलाई तिन पाटन पनि भनिन्थ्यो अरे, र अहिले चाहिँ अब तिन पाटनको चाहिँ गाउँपालिका भनेर चाहिँ नाम चाहिँ यसबाट हो। तर महादेव तिन पाटनको मन्दिर चाहिँ यहाँबाट भित्र जानुपर्छ कुखुरा फार्म अलिकति अगाडिबाट। अहिले बसबाट देखाउन अलिक गाह्रो छ, त्यसैले गर्दाखेरि बसबाट देखाउन असमर्थ छु म, किनभने सकिँदैन। यहाँतिर चाहिँ अब अफरोड सुरु भइसकेको छ होइन। पारीबाट गएको भएदेखि चाहिँ हाइवे पिचै थियो उहाँसम्म, बेलगाडी बजारको अलिक माथि वडा कार्यालयसम्म भन्दै यता चाहिँ अब अफरोड सुरु भएको छ। त्यसैले बिस्तारै बिस्तारै लिएर हिँड्दै हुनुहुन्छ हाम्रो गुरुजीले चाहिँ। ठाउँ ठाउँमा चाहिँ अब बाटोहरू अलि राम्रै छ, कोही ठाउँमा चाहिँ गान्द्राङ गुन्द्रुक छ, हिलो गान्द्राङ गुन्द्रुक होइन, यस्तै छ बाटो, अप्ठ्यारो अप्ठ्यारो छ। तैपनि अब हाम्रो क्षेत्रमा विकास नभएको चाहिँ होइन, भएकै हो, तर काम त्यति राम्रोसँग गर्न सकिएन जस्तो लागिरहेछ। यो बाटो बनाउँदै गरेको ठेकेदार पनि भागेर अहिले कता फरार छ अरे भन्ने सुनिन्छ। र उहाँलाई चाहिँ पटक पटक बोलाएर म्याद थप्दा पनि खै उहाँ चाहिँ उपस्थित हुनुभएको छैन। यो बाटो पनि खै यो ठेक्का तोडेर अर्को ठेक्का दिनुपर्ने हो कि के हो भने पुरो वर्ष भइसक्यो, अहिलेसम्म त लगभग लगभग पिच भइसक्नु पर्ने हो यो बाटो, कहिलेतिर पिच हुने हो होइन। अब हाम्रो चकमकेवासी, तिलबुङवासी, त्यसपछि गएर महादेव डाँडावासी, आमबटेवासीहरूलाई चाहिँ धेरै गाह्रो छ है यो बाटो पिच नभइदिएकोले गर्दाखेरि। अब चाहिँ मैले बिचमा भिडियो स्किप गरिदिएको थिएँ र यहाँ ठ्याक्कै मजुवा कट्ने बित्तिकै बाटो आइपुग्यो। मजुवा कटेर अलिकति यता आएपछिको बाटो हो यो। अब यहाँनिर चाहिँ लास्टै गाह्रो छ है, यहाँनिर हेर्न सक्नुहुन्छ। ल बाटोको हालत हेर्न सक्नुहुन्छ, यहाँ पुरा चिप्लो छ है, हिलो यस्तै खतरा छ। हुन त यहाँनिर अलिकति चोकर सोकर हालिसकेको छ क्यारे तिनपटन गाउँपालिकाले पछि उ गरेर, र पनि फेरि अहिले यस्तै छ बाटोको स्थिति, किनभने बर्खाको बेला छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, बाटो बन्दै गरेको बाटो हो यो, नयाँ बाटो यसपालि बनाउँदै गरेको, रोड ठुलो बनाउँदै गरेको बाटो। एकचोटि यो बाटो भाइरल पनि भएको थियो यो केही दिन अगाडि। यो बाटोलाई चाहिँ भाइरल भइकन चाहिँ अलिक यो बाटोमा यो उहरू पनि हालेको हो, चोकरहरू खोइ के के हालेर चाहिँ अलिकति अलिक सहज बनेको हो। र खोइ सहज भए पनि नभए पनि अझै पनि त्यस्तै यस्तै छ बाटो होइन। अब यो किनभने यो भर्खरको नयाँ बाटो भएकोले गर्दाखेरि चाहिँ हिलो एकदमै थुप्रिने क्रम छ। माथिबाट पहिरो जस्तो आउँछ, लेदो हुन्छ होइन। अनि नयाँ बाटोमा लोडबाट गाडीहरू आएपछि तलबाट उधिन्ने, ट्र्याक्टरले उधिन्ने गर्दाखेरि बाटो एकदमै कष्टकर हुन्छ। बाइकहरूमा हिँड्दा चाहिँ अलिकति गाह्रै हुन्छ, त्यही भएर म बाइक पनि नलिकन गएको यसपालि। ठिकै छ, अब यस्तै हो बाटो, अब एक दुई वर्षमा चाहिँ बन्छ होला सायद। यो जौखारियादेखि चाहिँ तल्लो पचरङ र माथिल्लो पचरङको बिचसम्म चाहिँ लगभग लगभग यसैपालि लगभग 2083भित्र चाहिँ पिच हुनुपर्ने भनेर चाहिँ हामीले सुनेको छौँ होइन। तर अब यसको वास्तविक कुरा के हो, यहाँको ठेकेदार लगाउने ठेकेदार यो टेन्डर पार्ने ठेकेदारको पनि यसपालि दुःखद भयो भन्ने सुन्यो। त्यसले गर्दाखेरि अब उहाँको काम गर्न पनि अलिकति गाह्रो होला। अब यतिखेर चाहिँ ठ्याक्कै माथिल्लो पचरङ र तल्लो पचरङको बिचतिर आइपुगिसक्यौँ। अब झन्डै झन्डै अलिकति अगाडि पुगेपछि चाहिँ हाम्रो आजको भ्लग सकिन्छ। साथीहरू, भ्लग कस्तो लाग्यो? भिडियो मन परेदेखि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाबाई, टेक केयर सबैजनालाई। आजको दिन शुभ रहोस्।